विशेष नि यो जुन चाहिँ मूर्ति अनावरण अथवा शहीद वेदीको अनावरण कार्यक्रम बारेमा है, यो कार्य युद्धस्तर भइरहेको हामी देखिरहेका छौँ नि है, अलिकति जानकारी गराउनुहोस् न यो कार्यक्रम सम्बन्धी।
नमस्कार, सचेत युवा समूहको पक्षबाट सबैजनालाई अभिवादन जनाउन चाहन्छु। पर्सि आइतबार 21 सेप्टेम्बरको दिन 2017 17 जुनको दिन जुन गोर्खाल्यान्ड आन्दोलनमा शहादत प्राप्त गरे ती वीर वीराङ्गनालाई स्मरण गर्दै हामीले ती तीन शहीदहरूको मूर्ति यहाँ स्थापित गरेका छौँ। त्यति मात्रै नभएर जातीय अनि भाषिक आन्दोलनहरूमा जब भाषाको आन्दोलन भयो, जब जातीय अस्तित्वको आन्दोलन विभिन्न कालखण्डमा भयो, त्यो समयकालमा धेरैजना हाम्रो गोर्खा सन्तानले मृत्युवरण गर्नु पर्यो, शहीद हुनु पर्यो। अनि ती सबैलाई सम्झनामा राख्दै, सबैलाई स्मृतिमा राख्दै, सबैजनाको स्मरणमा हामीले यहाँ एउटा शहीद वेदी पनि निर्माण गरेका छौँ। अनि यो किन भन्नुपर्दैछ भन्दा कतिपय पक्षले तिनजनाको मात्रै मूर्ति किन, अरूको खै 1200 भएको, हामी अगाडि हामी पछाडि भन्ने खालको कुरा आइरहेको छ। हामीले यी तिनजनाको किन राख्यौँ भन्दा अलिकति म स्पष्ट गराउन चाहन्छु। यी तिनजना हाम्रै आँखाको अगाडि हिजोअस्ति मात्रै, यो 5-6 वर्ष अगाडि मात्रै शहीद भएका शहीदहरू हुन्। अनि यी तिनजना हाम्रो सपुतहरूलाई हामीले हाम्रो ठाउँमा स्थापित गर्नुपर्छ भन्ने हाम्रो धारणा हो। अनि 1986 अन्य कालखण्डमा भएका शहीदहरूलाई हामीले खोजेर, उहाँहरूको फोटो खोजेर यो मूर्ति इस्टाब्लिस गरेर सम्भव पनि छैन। त्यही भएर हामीले वेदी निर्माण गरेका छौँ। अनि कार्यक्रमलाई लिएर भन्नुपर्दा कार्यक्रम युद्ध स्तरमा चलिरहेको छ। अलिकति मौसमले गर्दा हामीलाई असुविधा पनि भइरहेको छ। अनि जति सक्दो हाम्रो पक्षबाट एउटा यो सानो समूह भए तापनि एउटा हामी किटान गरेर भन्छौँ, यो एउटा ऐतिहासिक काम गर्दैछौँ। थुप्रो चुनौती बाधा अडचनसँग जुधेर र यो कार्य युद्ध स्तरमा चलिरहेको छ।
यो एउटा ऐतिहासिक है, सायदै यो सर्वप्रथम एउटा समूहले, एउटा अराजनैतिक समूहले यो एउटा मूर्ति निर्माण गरिरहनु भएको छ है। कार्यक्रम कस्तो रहन्छ?
कार्यक्रम हाम्रो पूर्ण रूपमा यो अराजनीतिक संस्था भएको नाताले गर्दा यो अराजनैतिक कार्यक्रम हो। यसमा हामी त अपिल गर्न चाहन्छौँ, यो वेदी जुन बनिएको छ अन्य वेदीहरूमा देख्छौँ हामी पार्टीको झन्डा गाडेर शहीदलाई चाहिँ पार्टीको बनाइरहेको हुन्छ। हामी भन्न चाहन्छौँ यो वेदीमा कुनै पनि हालतमा हामी यहाँ कुनै पनि राजनीतिक दलको चाहे जोसुकै होस् झन्डा गाडिँदैन। यहाँ हामीले राष्ट्रिय झन्डा गाड्ने एउटा अगाडि राखेका छौँ। गोर्खाल्यान्ड राज्य भनेको राष्ट्रियतासँग जोडिएको चिज हो। त्यो भएर यो राष्ट्रभित्र नै हामीले यो राष्ट्रको संविधानको मुताबिक मागेको एउटा माग हो। त्यही भएर झन्डा गाडिन्छ, एउटा राष्ट्रियको झन्डा गाडिन्छ। अनि उक्त दिनको कार्यक्रम पनि एकदमै अराजनीतिक कार्यक्रम हो। हामीले सम्पूर्ण पार्टीहरूलाई, दलहरूलाई, नेतृत्वहरूलाई, नेताहरूलाई, सामाजिक अभियन्ताहरूलाई, सङ्घ संस्था सबैलाई समेटेर बोलाउने काम गरेका छौँ। तर कतिपय पक्षसम्म हाम्रो खबर पुगेन होला, हामी जानु भ्याएनौँ होला। त्यस अर्थमा म यहाँबाट तपाईँहरू आइतबार 21 सेप्टेम्बरको दिन कैँजली रेलिङ समष्टिको यो झेपी खेल मैदानमा हुन गइरहेको अनावरण कार्यक्रममा सबैजनालाई यो युवाहरूले, भाइहरूले गरेको आफ्नै कार्यक्रम सोचेर आइदिनुहोस् भनेर म यहाँबाट आग्रह पनि गर्न चाहन्छु।
त्यो दिनको कार्यक्रम सम्बन्धी दर्शकलाई अलिकति जानकारी दिनु, कति बेलादेखि सुरु हुन्छ, कस्तो कस्तो के रहन्छ?
त्यो दिनको कार्यक्रम पूर्ण रूपले अहिले अब मैले भनिहालेँ, यो सबै ढाँचा तयार भइहालेको छैन हाम्रो, ताकि कार्यक्रम यस्तै रहन्छ भने। तर यहाँ पहिला यो वेदीको अनावरण शहीद परिवारको हातबाट हामी गर्ने, त्यसपछि केही व्यक्ति व्यक्तित्वलाई सम्मान सम्वर्धनाको कार्यक्रमहरू पनि रहन्छ। त्यस पछाडि अब मौसमले साथ दियो, सबै कुरा मिल्यो भने केही साङ्गीतिक जातीय भावनाले ओतप्रोत भएका गीत सङ्गीतहरू अनि नृत्य पनि सायदै रहन्छ एउटा दुईवटा। अनि त्यस पछाडि केही सामाजिक अभियन्ताहरूले, समाजप्रतिको चासो राख्नेहरूले, जातीय अनि जातिको उत्थानको निम्ति सङ्घर्ष गर्नेहरूले उपस्थित रह्यो भने उहाँहरूको मुखारबिन्दबाट यो विषयवस्तुलाई लिएर उहाँहरूले आफ्नो वक्तव्य पनि पेस गर्नुहुनेछ। यो खालको कार्यक्रमहरू हाम्रो रहन्छ।
अन्तमा नि है, टाढा टाढाबाट जसले पनि हेर्नुहुँदैछ यो कार्यमा उपस्थित हुन चाहनुहुन्छ भने नि उहाँहरूलाई अलिकति यो रुट पनि बताइदिनुहोस् न।
रुट चाहिँ बताउनु पर्दाखेरि पहिला दार्जिलिङबाटै कुरा गर्नुपर्दा दार्जिलिङबाट दुईवटा बाटो छ। एउटा टकबर भएर गोक निस्केर पुल बिजनबारीबाट उकालो आउनु पर्यो, कैँजलीतिर आउनु पर्यो। अनि अर्को दार्जिलिङबाटै घुम ओह्रालोबाट मारेबुङ चुङचुङ हुँदै पुल बिजनबारी आइसकेपछि पुल बिजनबारीबाट कैँजली, कैँजली बजारबाट अलिकति ओह्रालो झरेर रिम्बिक लोदुमा जाने बाटोतर्फ जाँदै गर्दा ओल्ड झेपी बजार भन्छौँ हामी, यो पुरानो झेपी बजार छ, चेतना फार्म, अल्फा होमस्टे, त्यो बाटोतिर आउनुपर्छ। अनि स्थान यो रहेको छ। अनि यता सिक्किमपट्टिबाट आउनेले पनि कालेबुङतिरबाट आउनु, जो जो पनि आउनु हुँदैछ सिक्किमको बाटो भएर यदि बाटो राम्रो छ भने त्यताबाट आएर जोरथाङबाट फेरि सेम पुल बिजनबारी निस्किएर त्यहाँबाट कैँजली, त्यहाँबाट सेम एज it is त्यही तरिकाले आउनुपर्ने हुन्छ।
लास्टली सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
सबैलाई म यही अपिल गर्न चाहन्छु, यो एउटा सचेत युवा समूहको नाममा हामीले यो संस्थाले गरेको अराजनीतिक कार्यक्रम हो। यसमा दाताहरू, विभिन्न पक्षका दाताहरू छन्। कतिजनाले हामीलाई मूर्ति दिएर सहयोग गरे, कतिजनाले मानसिक रूपमा हामीलाई कतिपय ज्ञान बुद्धि दिएर थुप्रो पक्षबाट हामीलाई सहयोग भएको छ। यो नितान्त यो अराजनीतिक सङ्गठन हो हालसम्मको, अनि यसले अराजनीतिक ढङ्गले गरेको कार्यक्रम हो। अनि यसमा सबैजनाले यो आफ्नो हाम्रो सोचेर, अनि फेरि पनि म अपिल गर्न चाहन्छु, शहीद परिवारहरू, अब यो हामी त त्यो थाहै छैन त्यो पृष्ठभूमि हामीलाई 86को त्यो टाइममा कतिजना शहीद हुनुभएको थियो, सायद उहाँहरूले सुन्नु हुँदैछ होला यहाँ यो काम हुँदैछ भनेर। हाम्रो निमन्त्रणा, हाम्रो खबर, हाम्रो म्यासेज, हाम्रो यो आह्वान त्यहाँ नपुगेको हुनसक्छ। म त्यो समाजको सचेत नागरिकलाई, त्यो समाजको जिम्मेवार नागरिकलाई अपिल गर्न चाहन्छु, यस कार्यक्रममा, यो कार्यक्रम शहीदहरूको कार्यक्रम हो। यहाँ ठुलो नेता नआउँदा हामीलाई फरक पर्दैन, तर जो मान्छेको निम्ति गऱ्यौँ, जो भुइँ मान्छेहरूले सङ्घर्ष गरे जाति र माटोको निम्ति, ती मान्छेहरू उपस्थित भएनन् भने सायद हामीलाई तिक्तता महसुस हुनसक्छ। तपाईँहरूले आफ्नो कार्यक्रम भनेर बुझेर तपाईँहरू आइदिनुहोस् अनि यस कार्यक्रमलाई सफल बनाइदिनुहोस्। हामीलाई थप ऊर्जा र उत्साह प्रदान गरिदिनुहोस् ताकि आउँदो दिनहरूमा दार्जिलिङ पहाडको कुना काप्चामा हाम्रो इतिहास मेटिएर नजाओस्। हाम्रो शहीदहरूलाई, हाम्रो सपुतहरूलाई हामीले यसरी नै स्थापित गर्नुपर्छ, तब मात्रै जातिको अस्तित्व पनि बाँच्छ।